नमस्कार, म तेजप्रसाद काफले। आज हामी कक्षा 10 को नेपाली किताबको पाठ 2 मा रहेको व्याकरण काल र पक्ष पढ्न गइरहेका छौँ। ल त सुरुवात गरौँ है त। त के हो काल र पक्ष भन्ने कुरा स्पष्ट पार्न म तपाईहरुलाई एउटा अनुच्छेद देखाउँछु है त। ल हेर्नुस् है त, मैले यहाँ एउटा अनुच्छेद लेखेर लिएर आएको छु। एकचोटि यसलाई हेरौँ त। पोहोर साल उसले मोटरसाइकल किन्यो, अहिले पनि उसले चलाउँछ र अर्को साल पुरानोसँग नयाँ साट्नेछ। सुरु सुरुमा त बाइक चढेर हिँड्दा बेग्लै मजा हुन्थ्यो, तर अहिले त्यति मजा लाग्दैन। त्यसमा पनि धुलो धुवाँ र जामले त हैरानै पार्छ भन्या उसले दिगदारी व्यक्त गरेको थियो। एक दिन ऊ गोदावरी जाँदै थियो। बाटोमा एकजनाले लिफ्ट माग्दै थिए, तर उसले वास्ता नै गरेन। किन त्यसो गरेको नि भन्दा उसले भन्यो, त्यति बेला म बाइक चलाउन सिपालु नै भएको थिइनँ, तर अहिले भएको छु। अनि त्यस्तो सहयोग गर्नुपर्ने अवसर आयो भने गरेको हुनेछु। मैले यहाँ एउटा अनुच्छेद लिएर आएँ र भर्खरै पढेर पनि सुनाएँ। मैले तपाईहरुलाई यहाँ बुझाउन खोजेको खासमा कुरा के भने प्रस्तुत अनुच्छेदमा क्रियापद पहिला चिन्ने काम गरौँ है त। हेर्नुस् त, पहिलो वाक्यमा पोहोर साल उसले मोटरसाइकल किन्यो, यसमा क्रियापद कुन हुन्छ होला? किन्यो है। यसैगरी चलाउँछ अनि साट्नेछ, यसैगरी हुन्थ्यो, लाग्दैन, यसैगरी पार्छ, यहाँनिर भन्या चाहिँ क्रियापद होइन। यसैगरी गरेको सँगसँगै थियो पनि, अनि जाँदै थियो, अनि माग्दै थिए, गरेन, भन्यो, थिइन, अकरण छन्, आखिरी क्रियापद नै हुन्। भएको छु अनि गरेको हुनेछु। त यहाँ प्रयुक्त मैले जति पनि रेखाङ्कन गरेँ यी सबै क्रियापदहरू हुन्। अब क्रियापदले के गर्छन् त है त? त क्रियापदलाई जोड्नुभन्दा अगाडि आज मैले जुन पढाउने विषय हो एकचोटि बुझिहालौँ। काल मैले भनेको छु, काल र पक्ष। पहिला कालको कुरा गरौँ। यी क्रियापदले मैले जति पनि रेखाङ्कन गरेँ यी क्रियापदले समयलाई इङ्कित गरेका छन् अथवा समयलाई बताएका छन् है। र समयलाई बताउने ती क्रियापद नै के हुन् त? काल हुन्। ठिक छ। त काल भनेको के रहेछ? समय रहेछ। र समयलाई बुझाउनको लागि कर्ताले, यहाँ यो ऊ भन्ने जुन कर्ता रहेको छ, यो कर्ताले काम गरेको छ र काम बुझाएको छ। यो किन्यो भन्ने क्रियापदले यसले अवस्था बुझाएको छ। हुन्छ। त काल भनेको समय हो, यसले कर्ताले गरेको कामको अवस्थालाई बुझाउँदछ, संकेत गर्दछ अथवा बुझाउँदछ। त्यसो हो भने अब काल कति किसिमका हुन्छन् त्यतातिर लागौँ है त। त काल भनेको कुरा के हो भन्ने कुरा त मैले भर्खरै स्पष्ट पारेँ, समय भन्ने कुरा गरियो। अब समयलाई पनि विभिन्न भागमा विभाजन गरिएको छ। त्यो कुरालाई बुझाउनको लागि म यहाँ एउटा चित्र बनाएर देखाउँछु त तपाईँहरूलाई, हेर्नुहोस् है। यहाँ बनाउन लागेको यो एउटा सिमीको दाना हो है त, यो सिमी हो है एउटा। यसै गरी यो सिमी तीन पाते भयो है। केही समयपछि यो सिमी लहराको रूपमा यसमा फल पनि लाग्यो। हेर्नुहोस् त, सिमी फले है। अब यहाँनिर हेर्नुहोस् त, पहिले यस्तो थियो, अहिले यस्तो छ र पछि यस्तो हुनेछ। त सिमीबाट पछि फल लाग्नेछ। यहाँनिर मैले एउटा उदाहरण देखाउन खोजेको तपाईँहरूलाई है त। यसरी अब हामी के भन्न सक्छौँ भने समय अथवा काललाई हामीले तीन भागमा विभाजन गरेर हेर्न सक्छौँ। पहिले भनेको भूतकाल हो, यसैगरी अहिले भनेको वर्तमान काल हो र पछि आउने समय के होला त भन्नुहोस् त? भविष्यत काल हो। त यसरी काललाई हामीले कति भागमा विभाजन गर्न सकियो? काललाई हामीले तीन भागमा विभाजन गर्न सकिँदो रहेछ। के के रहेछन्? भूतकाल, वर्तमानकाल र भविष्यतकाल। र यसैगरी म पास हुनेछु। भूत, वर्तमान र भविष्य। त यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने क्रियापद, यहाँ रहेको अर्को क्रियापद र यहाँ रहेको जुन अर्को क्रियापद हो, यी क्रियापदले क्रमशः भूत बितेको समय र अहिलेको समय र आउने समयलाई इङ्गित गरेका छन्। ठिक छ? त हामीले सरसर्ती भन्न सकियो नि अब काल कति किसिमका हुन्छन्? काल तीन किसिमका हुन्छन्, भूतकाल, वर्तमानकाल र भविष्यतकाल। ठिक छ? काल भनेको समय हो। यसले कर्ताले अथवा काम गर्नेवालाले गरेको कामको समयलाई सङ्केत गर्दछ। यहाँ पास हुने काम भएको छ, यहाँ हुने काम अहिले वर्तमानमा हुने काम गरिएको छ, यहाँ भविष्यमा हुने काम गरिएको है त। ल, त्यसो हो भने अब पक्ष भनेको के हो त? पक्षतिर लागौँ है त। त पक्ष भनेको कालकै प्रकार हो र यसलाई के पनि भनिन्छ भने कालले समयलाई बुझाउँछ र त्यो समयको पनि विशेष अवस्था बुझाउने क्रियापदको रूपलाई हामी के भन्छौँ? पक्ष भन्छौँ। अघि भर्खरै मैले जुन कालका तीनवटा प्रकारहरू यहाँ तपाईहरुलाई प्रस्तुत गरेँ, भूत, वर्तमान र भविष्यत, तिनका पनि पक्षहरू हुन्छन्। ती पक्षहरूको अब चर्चा गरौँ है त। म कालका पक्षहरूलाई यसका प्रकारहरू स्पष्ट पार्न गइरहेको छु। यहाँ म एउटा रेखाचित्र बनाउँदैछु, हेर्दै जानुहोस्। यहाँनिर कालका पक्ष। अब सुरुमा जाउँ, अघि भर्खरै हामीले भनेको भूतकाल, हामी पक्षका प्रकारहरू लेख्दैछौँ। यसैगरी यतापट्टि लेखौँ भविष्यतकाल है, र यतापट्टि लेखौँ वर्तमान काल है, भविष्यतकाल हो यहाँनिर पनि बुझ्नु होला। अब कतिवटा प्रकारहरू छन् त? त अघि भर्खरै मैले भने पक्ष भनेको समयको अथवा कालको पनि विशेष अवस्था बुझाउने क्रियापदको रूप हो। यसका पनि प्रकार छन्। अब ती प्रकारतिर लागौँ। सबैभन्दा पहिला यो हो सामान्य भूत, पहिलो प्रकार मान्नुहोस् यसलाई। यसैगरी अपूर्ण भूत, यसैगरी अर्कोतिर लागौँ पूर्ण भूत है, पूर्ण भूत। यसैगरी को बनाउनतिर लाग्दैछु म, यसलाई भनौँ अभ्यस्त भूत र यसका पाँचवटा अवस्थाहरू रहेका छन्, म तिनैलाई यहाँ बनाउन गइरहेको छु र यसलाई भनौँ अज्ञात भूत है त। यसैगरी अब वर्तमानको पनि हेरौँ। पहिलो भयो सामान्य वर्तमान, यसैगरी दोस्रो रह्यो भन्नुहोस् त अपूर्ण वर्तमान र सामान्य वर्तमान कालको अन्तिम पक्ष रहेको छ, अन्तिम पक्ष रहेको छ पूर्ण वर्तमान। अब लागौँ भविष्यतिर है त। हेर्नुहोस् त, यसको पनि सामान्य भविष्यत, यसैगरी अर्को रहेको छ अपूर्ण भविष्यत र अन्तिम पक्ष रहेको छ पूर्ण भविष्यत। त यसरी सरसर्ती कालका पक्षहरू कतिवटा हुँदा रहेछन् त? ल भन्नुहोस् त एकचोटि। 11वटा हो, ठिक हो। भविष्यतकालको 3वटा, वर्तमानकालको 3वटा र भूतकालको 5वटा गरेर कतिवटा? 11वटा। त 2वटा बढी भूतकालका रहेछन्। त्यो पनि के के चिनिहाल्नुहोस् त, चिन्दा हामीलाई धेरै सजिलो हुन्छ। एउटा अज्ञात र अर्को अभ्यस्त बढी हुँदो रहेछ, होइन भने अरू सबैमा हेर्नुहोस् त सामान्य पक्ष छ, यहाँ पनि सामान्य पक्ष छ, यहाँ पनि सामान्य पक्ष छ, यहाँ पनि सामान्य पक्ष छ र यहाँ पनि सामान्य पक्ष छ। यसैगरी यहाँ पनि अपूर्ण पक्ष छ र यहाँ पनि अपूर्ण पक्ष छ र यसमा पनि अपूर्ण पक्ष छ हो। यसैगरी यहाँ पनि पूर्ण पक्ष छ, यहाँ पनि पूर्ण पक्ष छ, यहाँ पनि पूर्ण पक्ष छ र यहाँ पनि पूर्ण पक्ष छ। त अब हामी यति कुरा गरिसकेपछि कालका सामान्य पक्ष, कालका अपूर्ण पक्ष, कालका पूर्ण पक्ष र अज्ञात र अभ्यस्त भनेर बुझ्न सक्दछौँ। त यसरी काल र तिनका पक्षहरूलाई विभाजन गरिएको छ है त। वर्तमान काललाई 3 भागमा, भूतकाललाई 5 भागमा र भविष्यतकाललाई 3 भागमा विभाजन गरिएको छ। त आजको हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ र यो सूचीलाई एकचोटि राम्रोसँग हेर्नुहोला र कहीँ कतै नबुझे हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerbak.edu.np। हस्त, धन्यवाद।